त्यहाँ सी जिनपिङ र मोदीको मात्रै होइन क्या, नेपाल सरकारको नालायकपनको पनि जुत्ता हान्नुपर्ने थियो। भिडियो एकचोटि हेर्नमा आग्रह गर्छु सम्मान्य प्रधानमन्त्री केपी ओलीजी,
उहुँ,
यहाँ देख्न सक्नुहुनेछ। यतिखेर यहाँनिर यहाँ देख्न सक्नुहुनेछ, यहाँनिर यहाँ।
तपाईँले बेच्दै गर्दाखेरि महाकाली सन्धि गर्दै गर्दाखेरि जन्मेका थिएनन् ती युवाहरू। ती युवाहरूमा मातृभूमिप्रतिको त्यो हेर्नुहोस् जोस जागर। कहिले पनि तपाईँ र तपाईँका पार्टी अनि यो व्यवस्थाका हिमायतीहरूलाई यो राष्ट्रियता देखिन्छ त्यहाँ?
उहुँ,
भूगोलको लागि यसरी मर्ने मार्ने युवाहरू देखिन्छ?
उहुँ, उहुँ,
तत्काल रिहाई होस् उनीहरूको, बिना शर्त रिहाई होस् र नेपाल सरकारले माफी मागोस्। हाम्रा पुर्खाले रगतको खोला बगाएर आर्जेको मुलुक हो यो।
उहुँ,
यो मुलुकको एक मुठी जमिन पनि न चाइनाले लिन सक्छ न भारतले लिन सक्छ। बस शासक सही हुनु भइदिनु पर्यो, असल हुनु पर्यो देशको। अहिले सेनाको भूमिकामा देखेँ मैले ती युवाहरूलाई, ती 18 वर्ष आशी खतिवडाहरू हेर्नुहोस्, उधै बालकहरू देशको सीमा रक्षाको लागि लडिरहेछन् यार।
उहुँ, उहुँ,
तत्काल भारत भ्रमण र चीन भ्रमण स्थगित गराएर युद्धको तयारी गर्नुपर्छ नेपालले।
अहँ,
अब हाम्रो भूभाग पो मिच्यो त यार।
अहँ, उहुँ,
यही व्यापारको लागि यो नाका जुन यिनीहरूले तपाईँको बाटो बनाउँदै थिए, त्यो बेलामा चीन सरकार र भारत सरकारलाई चिठी लेखेर हाम्रो भूभागमा हामीलाई नसोधी यो के गरेको भनेर सोध्ने हिम्मत गरेका थिए।
उहुँ, उहुँ,
त्यो हिम्मत सामान्य प्रधानमन्त्री केपीले गर्न सक्छन्?
उहुँ,
आज यिनको राष्ट्रियता सवालमा यो प्रश्न खडा भएर आएको छ।
उहुँ,
यिनले भारत र चीनको जुन अब आउने आसन्न भ्रमण जुन छ नि त्यो स्थगित गराउन सक्छन्?
उहुँ,
प्रेस मिट बोलाएर भारत र चीनको यो रवैयाको विरुद्धमा अन्तर्राष्ट्रिय अदालत जान सक्छन्?
उहुँ,
गुहार्न सक्छन् अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरू? वा नेपाल आर्मीलाई एक्टिभ गराएर युद्धको लागि तयारी भएर बस्नु भन्न सक्छन्?
उहुँ,
विश्वका कुनै पनि शक्ति राष्ट्रहरूले वा नेपाल पनि शक्ति राष्ट्र बन्दै गयो भने नेपालले पनि आफूभन्दा कमजोर वा अन्य देशको विरुद्ध व्यापारिक सम्झौतामा आफू माथि पर्न चाहन्छ वा त्यो देश खान चाहन्छ। यो विश्वमा जस्तै 1200 घरधुरीबाट श्रीपादबाट महाधिराजले पृथ्वीनारायण शाहले पनि सानै भए पनि अन्य राज्यहरूलाई एकीकरण गरेर नेपाल ठुलो बनाएको हुन्।
उहुँ,
भारतले पनि त्यो चाहेर मान्नु न, बलपूर्वक चाहेर वा चाइनाले पनि बलपूर्वक चाहेर। तपाईँले किन स्वीकार्नुभयो?
उहुँ,
तपाईँले किन युद्धको घोषणा गर्नु भएन? तपाईँले किन आफ्नो सेना खटाउनु भएन? अहिले पनि म एउटा दावा गरेर भनिदिन्छु राजजी, ती वीर शाही नेपाली सेना बनाएर सुन्नुहोस्, राजा राजगतिको भोलिपल्ट ती वीर शाही नेपाली सेनालाई लिपुलेक लिम्पियाधुराको त्यो क्षेत्रमा सेना खटायो भने हमारी सेना बहादुरी के साथ पछि हट रहे भन्न बाध्य हुन्छ भारतीय सेना।
उहुँ, उहुँ, उहुँ,
किनकि उनीहरूलाई थाहा छ हाम्रो देशमै वीर नेपालीहरू अहिले पनि 60,000 भन्दा बढी सेना रहेको छ।
उहुँ। गोर्खालीहरू
वीर गोर्खाली सेनाले भारतमै त्यो विद्रोह गरिदियो भने के हालत हुन्छ नि?
अब भैँसी होस्, कुकुर होस्, घोडा होस्, जे दिन्छ त्यो लिएर बसेको छ त।
होइन, यिनीहरू पैदा यिनीहरूको जन्म नै ती भएको जस्तो मलाई आभास भइरहेको छ। यिनीहरू उनीहरूकै गुलामी गर्नलाई नेपालको प्रधानमन्त्री भएको पटक पटक भन्ने आभास भएको छ।
उहुँ,
महाकाली बेचे बापत मात्रै केपी ओली प्रधानमन्त्री पटक पटक भएको भन्ने यो उदाहरणहरू दृष्टान्तहरू देख्न सकिन्छ। सामान्य प्रधानमन्त्रीज्यूलाई मेरो विनम्र अनुरोध र आग्रह छ, तपाईँ जीवनको उत्तरार्ध र सम्भवतः नेपाल सरकारको अन्तिम पटक प्रधानमन्त्री बन्दै हुनुहुन्छ। नेपालको राजनीतिको पाटो फेरेला, तपाईँ रहनुहोला नरहनुहोला, तपाईँले गुमाउनु पर्ने केही छैन यो देशको लागि। तपाईँले तत्काल नेपालका 3 सुरक्षा निकायहरूसँग मिटिङ बसेर
उहुँ,
राष्ट्रिय अन्तर्राष्ट्रिय समाचार बनाएर नेपाली सेनालाई तपाईँहरू एक्टिभ हुनुहोस् है, अब लड्ने बेला आयो भनेर एउटा सन्देश दिनुहोस्।
उहुँ।
तत्काल भारत र चाइनालाई चिठी लेख्नुहोस्, हामी हाम्रो भूभाग बचाउनको लागि कुनै पनि प्रकारको लडाइँ लड्न तयार छौँ भनिदिनुहोस्।
उहुँ।
भारतलाई स्पष्ट प्रश्न सोध्नुहोस्, त्यो भूभाग तपाईँको हो भने तपाईँसँग प्रमाण के छ त देखाइदिनुहोस् भनेर प्रश्न सोध्नुहोस्। 24 घन्टामा भारतले घुँडा टेकेर नेपालको भूभाग नेपाललाई फर्काउनेछ।
नमस्ते दर्शकवृन्द, अनि हार्दिक स्वागत छ। पछिल्लो जल्दो बल्दो राजनीतिक घटनाक्रमको विषयमा चिरफार गर्नको निम्ति राष्ट्रवादी योद्धा मनोज सापकोटा हुनुहुन्छ। सर, सम्पूर्ण मिडियामा स्वागत छ।
हस्, धेरै धेरै धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
एकदम ठिक छु, उत्साहित छु।
हिजो माइती घरमा भारतीय प्रधानमन्त्री मोदी र चाइनाका राष्ट्रपति सी जिनपिङको फोटोमाथि जुत्ता प्रहार भयो, कसरी लिनुभएको छ? केही युवाहरू पनि पक्राउ परेका छन्।
होइन, सलाम छ ती जोसिलो युवाहरूलाई। त्यो पक्राउ परेका युवाहरूमा एउटा 18 वर्षीय युवा छ। प्रधानमन्त्री केपी ओलीलाई नजर लगाउन म आग्रह गर्छु। जुन बेला तिमीले महाकाली सन्धि गरेर लिपुलेक लिम्पियाधुराहरू बेचेका थियौ नि, यो भाइहरू जन्मेका पनि थिएनन्, अधिकांश केटाहरू जन्मेका थिएनन्। तर आज त्यो भूभागको लागि उनीहरू जेल जान तयार छन्, नेल भोग्न तयार छन्, मर्न तयार छन्, मार्न तयार छन्, युद्ध घोषणा गर, युद्ध लड्न तयार छन्। जुन बेला यिनले बेचेका थिए त्यो बेला जन्मेका पनि थिएनन् युवाहरू। माटोको माया के रहेछ त भन्ने कुरो ती 18 वर्षीय युवाहरूसँग सिक। धिक्कार छ तिम्रा ती 50-60 वर्षे राजनीतिलाई, धिक्कार छ साँच्चै भन्दाखेरि। राजजी, प्रधानमन्त्री तिमी छौ, संसदमा तिम्रा बहुमत छन्, दुई तिहाई बहुमत छन् अझै, तर यो देश दिउँसै भारत र चाइनाले निल्यो। तपाईँको सानो एक मुठी भूभाग निले पनि त्यो त निलेको हो नि त, खायो नि त। देश हाम्रो, भूभाग हाम्रो, जमिन हाम्रो, सम्झौता कसले गरिरहेछ? भारतले, चाइनाले, नेपाललाई थाहै नदिकन। योभन्दा लज्जास्पद, योभन्दा तपाईँको गुलामी र योभन्दा निरीह व्यवस्था र सरकार कुनै हुन्छ राज्य? फेरि पनि सल्युट छ ती युवाहरूलाई।
अनि जस्तो
म ती युवाहरूले एउटा कुरो गल्ती गरे राज्य, त्यहाँ सी जिनपिङ र मोदीको मात्रै होइन क्या, नेपाल सरकारको नालायकपनको पनि जुत्ता हान्नुपर्ने थियो।
नेपाल आमामाथि कसैले बुट बजार्दैछ, सीमा मिच्दैछ, बलात्कार गर्दैछ, एउटा पीडा युवाले देशप्रेम झल्काएर आफ्नो भूमि जोगाउनको निम्ति नारा लाउँदै गर्दा उनीहरूमाथि दमन गर्नुपर्छ नेपाल सरकारले।
त्यो भिडियो एकचोटि हेर्नमा आग्रह गर्छु सम्मान्य प्रधानमन्त्री केपी ओलीजी। पहिले बेच्दै गर्दाखेरि, महाकाली सन्धि गर्दै गर्दाखेरि जन्मेका थिएनन् ती युवाहरू। ती युवाहरूमा मातृभूमिप्रतिको त्यो हेर्नुहोस् जोस जागर। कहिले पनि तपाईँ र तपाईँका पार्टी अनि यो व्यवस्थाका हिमायतीहरूलाई यो राष्ट्रियता देखिन्छ त्यहाँ? भूगोलको लागि यसरी मर्ने मार्ने युवाहरू देखिन्छ? तत्काल रिहाई होस् उनीहरूको, बिना शर्त रिहाई होस् र नेपाल सरकारले माफी मागोस्। हामी आग्रह गर्न चाहन्छौँ, एउटा कुरो हेक्का रहोस्, हाम्रा पुर्खाले रगतको खोला बगाएर आर्जेको मुलुक हो यो। यो मुलुकको एक मुठी जमिन पनि न चाइनाले लिन सक्छ न भारतले लिन सक्छ। बस शासक सही हुनु भइदिनु पर्यो, असल हुनु पर्यो यो देशको। अहिले सेनाको भूमिकामा देखेँ मैले ती युवाहरूलाई, ती 18 वर्ष 80 खतेवटाहरू हेर्नुहोस्, उधै बालकहरू देशको सीमा रक्षाको लागि लडिरहेछन्। कोही नेता चाइनाको गुलामी गरेर इन्डियाको विरोध गर्न लगाउने, कोही नेता इन्डियाको गुलामी गरेर चाइनाको विरोध गर्न लगाउने, दुइटै देश मिलेर नेपालको भूभाग खाइदियो, निल्दियो।
नेपाल सरकार किन चुप लाएर बसिरहेको छ त? यहाँ संसदमा अलिअलि बोलेर हुन्छ कि सिधै भारतसँग गर्ने, बार्गेनिङ गर्ने हो कि छलफल गर्ने हो कि? विदेशतिर भए त वार भइसक्थ्यो होइन दुई देश बिचको।
होइन, वार भइसक्थ्यो। म फेरि पनि आग्रह गर्न चाहन्छु, तिमीसँग मुटु छ, हिम्मत छ, तिमी शासक हौ भने तत्काल युद्धको घोषणा गर। नेपालले युद्धको तयारी गर्नुपर्छ राजजी। यो दुईटा ठुला देशले मिलेर नेपाल निल्ने भइसक्यो। 21-22 ठाउँ चाइनाले तपाईँको नेपालको भूभाग मिचेको छ भन्ने खबर आइरहेछ। 70 ठाउँभन्दा बढी भारतले नेपालको भूभाग मिचेको छ भन्ने कुरा आइरहेछ। नेपालभन्दा 22 गुणा ठुलो देश हो भारत। हामीले भारतको भूभाग लिनुपर्ने वा माग्नुपर्नेमा यति सानो देशको भूभाग भारतलाई किन चाहियो होला? चाहियो भने पनि तपाईँको राष्ट्रिय स्तरको सहमति गरेर उनीहरूले पनि त हामीलाई उनीहरूको भूभाग दिनु पर्यो नि त, समुद्रसम्म जाने भूभागहरू त्यो सम्झौता गर्नु पर्यो नि त। यदि चाइना र भारतको व्यापार गर्न नेपालको भूभाग प्रयोग गर्ने जबरजस्ती हो भने नेपाल र बङ्गलादेशको पनि भूभागमा व्यापार चलिरहेछ त। हामीलाई बङ्गलादेशसम्मको भूभाग नेपालले अब कब्जा गर्ने भारत सरकारलाई म चुनौती दिन चाहन्छु।
नेपाल
अलिकति पनि मानवीयता छैन, यसरी पनि हेपा प्रवृत्तिमा लाग्ने हो प्रधानमन्त्री मोदीजी? हिन्दुत्वको कुरा गर्ने, हिन्दू राष्ट्रलाई कमजोर ठानेर तपाईँ पेल्ने, हेप्ने, अनि नेपाल सरकार हेपिने, प्रधानमन्त्री केपी ओली हेपिने, तिम्रा त्यो चुच्चे नक्साको त्यो चुच्चे नक्सा बेलामा जुन उसले राष्ट्रियता जस्तो देखाएका थिए नि, पछि त्यो
गायब गरे, पढ्नै नमिल्ने बनाए।
गायब गरे, पढ्ने नमिल्ने बनाए नि। अब त्यसरी नेपाली जनतालाई झुकाउन पाइँदैन है प्रधानमन्त्रीज्यू। तत्काल भारत भ्रमण र चीन भ्रमण स्थगित गराएर युद्धको तयारी गर्नुपर्छ नेपालले। अब हाम्रो भूभाग पो मिच्यो त यार।
भारतले त खुलस्त भनिसक्यो त, जुन परराष्ट्र मन्त्रालयको विज्ञप्ति थियो नेपाल सरकारको, लिम्पियाधुरा लिपुलेख कालापानी नेपालकै हो भन्दै गर्दा यो हुँदै होइन हाम्रै हो भनेर स्पष्ट भनिदिइसक्यो नि।
7 वर्ष अगाडिसम्म तत्कालीन सामान्य प्रधानमन्त्री सुशील कोइरालाले यही व्यापारको लागि यो नाका जुन यिनीहरूले तपाईँको बाटो बनाउँदै थिए, त्यो बेलामा चीन सरकार र भारत सरकारलाई चिठी लेखेर हाम्रो भूभागमा हामीलाई नसोधी यो के गरेको भनेर सोध्ने हिम्मत गरेका थिए। त्यो हिम्मत सामान्य प्रधानमन्त्री केपीले गर्न सक्छन्? आज यिनको राष्ट्रियता सवालमा यो प्रश्न खडा भएर आएको छ। यिनले भारत र चीनको जुन अब आउने आसन्न भ्रमण जुन छ नि, त्यो स्थगित गराउन सक्छन्? प्रेस मिट बोलाएर भारत र चीनको यो रवैयाको विरुद्धमा अन्तर्राष्ट्रिय अदालत जान सक्छन्? गुहार्न सक्छन् अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरू? वा नेपाल आर्मीलाई एक्टिभ गराएर युद्धको लागि तयारी भएर बस्नु भन्न सक्छन्?
भारत स्पष्ट छ, जुन लिम्पियाधुरा लिपुले कालापानी भारतको हो भनेर विज्ञप्ति आइसक्यो।
त्यो प्रमाण खोइ देखाएको भारतले। नेपालले त त्यो हाम्रो भूभाग हो भन्ने यथेष्ट प्रमाणहरू देखाएको छ। जति पनि प्रमाण चाहिन्छ त्यो प्रमाण नेपालसँग छ। ल भारतसँग एउटा पनि प्रमाण देखाइदियोस् त त्यो भारतको हो भनेर, एउटा पनि प्रमाण छैन राज्य। अनि चीन त तपाईँलाई एउटा कुरो के भन्नु, चीनले आफ्नो देशको फाइदाको लागि सबै विश्वका सबै देश निलिदिन्छ। चीनले नेपाललाई माया गर्छ र भारतसँग नेपालको टक्रा भयो भने चीनले सहयोग गर्छ, यो कल्पना पनि नगरे हुन्छ नेपालीहरूलाई।
जस्तो नेपाली भूभाग युज गरेर इन्डियाको बनाएर त्यो व्यापारिक सम्झौता गर्यो, नाका खोल्यो, फेरि चीन पन्सिसक्यो, यो भारत र नेपालको मामिला हो, हामीलाई थाहा छैन भनिसक्यो।
यो होइन अरबौँ रुपियाँ, करोड अरबौँ खरबौँ डलर रुपियाँ भारतहरूले व्यापारको फाइदा हेरेको छ, अनि नेपाललाई माया गर्छ चीनले? त्यो कदापि पनि गर्दैन। त्यस कारणले नेपालले आफ्नो नीति अनुरूप पृथ्वीनारायण शाहले बनाएको नीति लिएर हिँड्नै पर्छ। जाइकिटी नगर्नु, झिकीकिटी नसहनु, अर्थात् आफू आक्रमण गर्न नजानु, तर यो देशमाथिको आक्रमण नसहनु र प्रतिवाद गर्नु। पृथ्वीनारायण शाहले दिएको यो उपदेश पढेका छन् भने सामान्य प्रधानमन्त्रीजीलाई म आग्रह गर्न चाहन्छु। अब राष्ट्र प्रमुख भएर बसेको छैन दलपति, उसले के गर्छन् त? सेनालाई आदेश दिन्छन् त। विश्वको अरू कुनै पनि मुलुक भएको भए अहिले युद्ध घोषणा गरिसक्थ्यो राज्य। स्वाभिमान के हो? उत्तर कोरियासँग सिक, ए गद्दारहरू, नेपालभन्दा यही पाकिस्तानसँग सिक, बङ्गलादेशसँग सिक।
यही पाकिस्तानसँगै सिके भइहाल्यो नि।
बङ्गलादेशले आफूले दाबी गरेको भूभागभन्दा 4 गुणा बढी भूभाग दिन इन्डिया बाध्य बनेको थियो अडान लिएपछि। पाकिस्तानले अहिले कश्मीरको लागि लडेको लडाइँ हेर्नुहोस्, वर्षौँ भइसक्यो हारेको छैन। अनि तिमीहरू गुलामी गरेर त्यो देशबाट तिमीले दया माया वा स्वाभिमानको रक्षा गर्न सक्छौ?
यही भुटान इन्डियासँग झुक्न छोडिसक्यो।
भुटान छोडिसक्यो त। यस्तो छ, सुन्नुहोस्, स्वाभिमान के हो यी दलालहरूलाई थाहा छैन। आज पनि केही बिग्रेको छैन सम्मान्य प्रधानमन्त्रीज्यू, तपाईँको अघि पछि लेनदेन केही छैन। पार्टी छोडिदिनुहोस्, ती पार्टीका सबै तपाईँका दलाल नेताहरू बनिसके। तपाईँको पछि पनि यिनीहरूले गर्ने भनेको दलाली नै हो। यो शिक्षा दिएर तपाईँ जानुभएको छ। तपाईँको त अघि पछि कोही छैन नि त, गुमाउनु पर्ने केही छैन होइन। तपाईँले तत्काल युद्धको घोषणा गर्नुहोस् यदि चीन र भारत मानेन भने। पहिले शान्तिपूर्ण तरिकाले सुशील कोइरालाले गरेर जस्तो हिम्मत गरेर देखाउनुहोस्, मानेन भने नेपाल आर्मीलाई एक्टिभ गराउनुहोस्। त्यो करिब करिब 1 लाख आर्मीले हिम्मत देखाउने बेला पनि यही हो। सुन्नुहोस् न राजी, बोल्न दिनुहोस्।
जस्तो अब
हाम्रो यही 1 लाख आर्मीले हामी मजाले हाम्रो देश बचाउन सक्छौँ, लड्न सक्छौँ र चाइना भारत दुइटैले हामीलाई हेर्न पनि सक्दैन। भोलि नै उनीहरू यो हाम्रो भूभाग हामीलाई फर्काउन बाध्य हुन्छ। युद्धमा धेरै रणनीतिहरू हुन्छन्। मैले पहिले पनि भनेको थिएँ, नेपालले शत्रु राष्ट्रहरू जसलाई हामी अहिले मित्र राष्ट्र भन्दैछौँ नि, यिनीहरू सदियार शत्रु राष्ट्र घोषणा गरे हुन्छ अब। किनकि नेपालको भूभाग खानलाई चाइना र भारतले मिलेर निलिसके नि त, आफै सम्झौता गरिसके नि त। त्यसै गरी यिनीहरू मित्र राष्ट्र होइनन्, यिनीहरू सदियार शत्रु राष्ट्र हुन्। नेपालले तत्काल यिनीहरूलाई सदियार शत्रु राष्ट्र घोषणा गर्नुपर्छ र युद्धको लागि नेपाल आर्मीलाई तयारी गराउनुपर्छ। मैले पहिले पनि पटक पटक भन्ने गरेको छ, नेपालले अब किञ्चित विचलित नभई एक दिन पनि ढिलो नगरी युरेनियम खानीको उत्खनन गर्नुपर्छ, जुन विश्वको सबैभन्दा हात हतियारको लागि सर्वाधिक खोजीको त्यो ऊर्जा हो।
होइन नेपाली
युरेनियम खानी उत्खनन गरेर आणविक भट्टी खोल्नुपर्छ हतियारको लागि।
होइन जस्तो म यहाँ सुन्नुहोस् मेरो कुरा।
होइन, खोल्नुपर्छ राज्य। सुन्नुहोस् न, नेपालभन्दा 25,000 हेक्टर सानो देश हो उत्तर कोरिया। नेपालभन्दा 25,000 हेक्टर सानो देश उत्तर कोरिया।
अमेरिकालाई गलाइदिएको छ कि छैन? जापानलाई गलाइदिएको छ कि छैन? विश्वका सबै शक्ति राष्ट्रहरू उसँग डराउँछ। किन? त्यो देशमा स्वाभिमान छ। उसले आफ्नो देश बलियो बनाउनलाई हतियारहरू जे जे अमेरिकाले डेभलप गर्यो वा तपाईँको जापानले वा भारतले वा इरानले डेभलप गर्यो, उसले आफूले पनि डेभलप गर्यो। भूभागले खासै ठुलो अर्थ राख्दैन राज्य। भारतभन्दा धेरै ठुलो भूभागको देश हो अमेरिका, बुझ्नुभयो नि? तर अमेरिकालाई तपाईँको वार्तामा आउन बाध्य बनाइदिएको छ, एक इन्ची झुकेको छैन। त्यसलाई स्वाभिमान भन्दछ, त्यसलाई राष्ट्रियता बलियो भएको भन्दछ, बुझ्नुभयो नि? नेपालले त्यो सुरुवात गर्नुपर्छ। तत्काल नेपालले नेपालमाथि गिद्धे नजर राख्ने राष्ट्रहरू विरुद्ध युद्धको घोषणा गर्न वा युद्धको तयारी गर्न यो नेपालमा कम्तीमा 15 लाख सेना बनाउनुपर्छ। अब 15 लाख सेना बनाउनुपर्छ।
होइन, जस्तो नेपाली सेना आफ्नो देशको भूमि मिचिँदै गर्दा चुप लागेर बस्छ, गोन्डमा, ब्यारेकमा, गुल्ममा निसासिएर बस्छ भने यो संस्थाको के काम? ए खारेज गरिदिए भएन। अब नेपाली सेनाको काम के हो?
होइन, यो नेपाली जनताले यो प्रश्न उठाउन सक्छन् र सेनाले यो कुरो गम्भीरतापूर्वक यसलाई लिनुपर्छ। तपाईँहरूको पुर्खाले श्रीपाद बडा महाराज धिराजले गठन गरिदिएको सेनाले बनाएको देश हो यो। राजा, जनता र सेना मिलेर लडेर बनाएको देश हो। आज यही देशको भूभागहरू दिन दहाडे दिउँसै विदेशीहरू मिलेर लुटिरहेछन्, कब्जा गरिरहेछन्। ठुलो ठुलो हेरेर नबस्दिनु होला, मेरो आग्रह गर्न चाहन्छु। त्यो वीर शाही नेपाली सेना फेरि जन्मिनमा आग्रह गर्न चाहन्छु। तत्काल तपाईँका परमाधिपति श्रीपाद महाराज ज्ञानेन्द्र विक्रम शाहदेव सरकारलाई गद्दीमा राख्नुहोस्। महाराजले तत्काल एक्सन लिनु भएन भने भन्नु होला, किनभने राजाकालीन इतिहासमा एक्सन लिएको इतिहास छ। 18-18 ठाउँमा रहेका भारतीय आर्मीलाई भगाएर त्यो दृष्टान्त प्रस्तुत गरिसक्नु भएको छ राजा महेन्द्रले। नेपालमा भारतीय नोट चल्थ्यो, मन्त्रीमण्डलदेखि लिएर तपाईँको राजाको सचिवालयमा भारतको प्रतिनिधिहरू बस्थे संसद भवनमा, ती सबै तपाईँको भारतलाई पठाइदिए। भारतीय बाटो हुँदै नेपालको भूभाग आउनु पर्थ्यो, त्यो सबै पठाइदिएर नेपाललाई आत्मनिर्भर रहेको देश बनाएका थिए राजा महेन्द्रले।
अहिले त नेपालको जमिनमा बाटो बनाएर विकास गरेर यस्तो मिच्चासम्म चाहिँ सरकारले थाहा पाएन।
थाहा नपाएको होइन, यो सीमा मेचिएको कि केपीओलीले बेचेको? नेपाली जनताले प्रश्न गरौँ, प्रश्न गरौँ। यिनको अब रवैयामा यो भर पर्छ। मलाई अब अर्को पनि शङ्का लाग्छ केपी ओलीमाथि। सुन्नुहोस् है, यिनी सर्वाधिक आलोचनाका पात्र छन् अहिले। यिनलाई जहाँ गयो नेपाली जनताले छिछि दूर दूर केपी चोर देश चोर भन्ने नारा लगाउन थालेका छन्। सुरक्षाकर्मी बिना एक पाइला हिँड्न सक्ने अवस्था छैन। जसरी नाकाबन्दी तका तपाईँको इन्डियासँग मिलेर यिनले नाकाबन्दी गराएको थिए नेपालमा र राष्ट्रवादको एउटा खोल ओढेका थिए अनि 2/3 बहुमत लिएर आएको थिए वाम गठबन्धनले। त्यसै गरी यिनको फेरि अर्को खोक्रो राष्ट्रवाद जन्माउनुका लागि यिनले भ्रमण पनि स्थगित गर्न गराउन सक्छन्। फेरि सूक्ष्म रूपले नेपाली जनताले त्यो हेर्नुपर्छ, नेपाल आर्मीले पनि त्यो हेर्नुपर्छ। यी गद्दारले पाइला पाइलामा नेपाललाई धोका दिएका छन्, पाइला पाइलामा। यिनका कुनै पनि राष्ट्रवादलाई नेपाली जनताले नजिकबाट निहालेर यिनका कदम देशको पक्षमा हो कि होइन है, षड्यन्त्र गन्ध छ कि छैन त्यो पत्ता लगाउनु चाहिँ पर्छ। फेरि 14 गते यिनी चाइना भ्रमणमा जाँदैछन्, त्यसपछि लगतै अर्को हप्ता यिनी इन्डिया भ्रमण जाने कुरा छ। यही बिचमा यो विवाद बाहिर आउनुको लागि यिनको अर्को खोक्रो राष्ट्रवाद बाहिर देखाएर 84को चुनावमा 2/3 बहुमतले ल्याउन सक्ने अर्को प्रपञ्च वा प्रोपागान्डा हुनसक्छ काङ्ग्रेस एमालेको। त्यसमा पनि हामी सचेत छौँ, हामी खबरदारी गरिरहेको छौँ, बुझ्नुभयो नि। हरतिर यिनको निगरानी नेपाली जनताले गर्नुपर्छ, हामीले चाहिँ गरिरहेको छौँ।
जस्तो भारतीय विदेश सचिव भ्रमणको निम्तो दिन हिजो अस्ति आए, यस्तो उपहार दिए त्यसो भए अब।
हेर्नुहोस् न के हो त कुरा, महाकाली सन्धि गरे बापत पटक पटक प्रधानमन्त्री भएको हो कि तपाईँ, सभामुख भएको हो कि देवराज घिमिरे, वा कुकुर र भैँसी उपहार दिए बापत तपाईँले नेपालको भूभाग भारत र चीनलाई सुम्पेको हो त? यो गम्भीर प्रश्न रहेको छ। के हो त तपाईँहरूको हरकत? के दिनुभयो यो मुलुकको लागि? किन यो मुलुकको प्रधानमन्त्री बन्दै हुनुहुन्छ? एक एक हिसाब गर्नुपर्छ नेपाली जनताले। नेपाली जनता ती भाइहरूलाई मेरो अलिकति फेरि पनि भारत र चाइनाको मात्रै किन विरोध गरेको हिजो जुत्ता चप्पल त्यहाँ हानेको? विश्वका कुनै पनि शक्ति राष्ट्रहरूले वा नेपाल पनि शक्ति राष्ट्र बन्दै गयो भने नेपालले पनि आफूभन्दा कमजोर वा अन्य देशको विरुद्ध व्यापारिक सम्झौतामा आफू माथि पर्न चाहन्छ वा त्यो देश खान चाहन्छ। यो विश्वमा जस्तै 1200 घरधुरीबाट श्रीपादबाट मार धीराजले पृथ्वीनारायण शाहले पनि सानै भए पनि अन्य राज्यहरूलाई एकीकरण गरेर नेपाल ठुलो बनाएको हुन्। भारतले पनि त्यो चाहेर मान्नु न, बलपूर्वक चाहेर वा चाइनाले पनि बलपूर्वक चाहेर। तपाईँले किन स्वीकार्नुभयो? तपाईँले किन युद्धको घोषणा गर्नु भएन? तपाईँले किन आफ्नो सेना खटाउनु भएन? अहिले पनि म एउटा दावा गरेर भनिदिन्छु राज्य, ती वीर शाही नेपाली सेना बनाएर सुन्नुहोस्, राजा राजगतिको भोलिपल्ट ती वीर शाही नेपाली सेनालाई लिपुलेक लिम्पियाधुराको त्यो क्षेत्रमा सेना खटायो भने हमारी सेना बहादुरी के साथ पछि हट रहे भन्न बाध्य हुन्छ भारतीय सेना। किनकि उनीहरूलाई थाहा छ हाम्रो देशमै वीर नेपालीहरू अहिले पनि 60,000 भन्दा बढी सेना रहेको छ।
गोर्खालीहरू
वीर गोर्खाली सेनाले भारतमै त्यो विद्रोह गरिदियो भने के हालत हुन्छ भारतीयहरूको?
अब त ती गोर्खालीहरू जाग्नु पर्यो नि होइन? वीर गोर्खाली सेनाहरू इन्डियामा भएका
किन बेला बेलामा उनीहरूले आफ्नो दिएका छन्, दृष्टान्तहरू दिएका छन्।
नेपाल आमामाथि बुट बजार्दै गर्दा भूमि मिच्दै गर्दा मन पोल्छ नि उनीहरूको होइन?
सुन्नुहोस् न, किन पोल्दैन? यिनीहरूले पहिले एक्सन चाल्नु पर्यो नि, अनि उनीहरूले आफ्नो कदम चाल्छ। नेपाली सेनाले आफ्नो कदम चाल्नु पर्यो। म फेरि पनि भन्दैछु सुन्नुहोस्, 5000 मात्रै सेना शाही नेपाली सेना बनाएर त्यो क्षेत्रमा पठाइदियोस् र सुरक्षामा खटियोस्, चाइना र भारत दुइटैका सेनाहरू हमारी सेना बहादुरीका साथ पछि हट्ने भन्न बाध्य हुन्छ। किनकि वीर नेपाली सेनाहरू नि यिनीहरू युद्ध हारेका छैनन्, हरेक युद्धमा हराएका छन्। त्यो इतिहास छ, रगत त्यही हो, देश त्यही हो, जनता त्यही हुन्। साँच्चै नै नेपाली जागे भने एउटा खुकुरीले एउटा सिँगै पल्टन हराएको इतिहास छ। जापानी सेना विरुद्ध नेपाली सेनाले लडेको त्यो वीरताले, ब्रिटिस गोर्खाबाट लडेको त्यो वीर गोर्खाली सेनाले त्यो इतिहासहरू रचेका छन्। एउटा खुकुरीले हजारौँ सङ्ख्यामा रहेको सेनालाई पराजित गरेका इतिहास छ नेपाली वीर गोर्खालीहरूले। उनीहरूले त्यो बिर्सेका छैनन्। आज पनि अमेरिकन सरकार र उत्तर कोरिया सरकारबीच, राष्ट्रपतिबीच वार्ता हुँदाखेरि सुरक्षा दिन यही वीर गोर्खाली नेपालीहरूले सुरक्षा दिएको इतिहास छ। विश्वले बिर्सेको छैन यी कुराहरू, गोर्खाजका इतिहास बिर्सेका छैनन् र भारतले त झन् यो कदापि बिर्सिने छैन। नेपालले नेपाल बचाउन र आफ्नो शक्ति चिन्न सक्नुपर्छ नेपाल आर्मीले। भारतले हरेक कुरामा नेपालसँग झुक्न बाध्य हुन्छ, चाइना हरेक सम्झौतामा हामीसँग झुक्न बाध्य हुन्छ।
नेपाल आमाको भूगोल मिचिएको छ, नेपाल आमामाथि बुट बजारिएको छ, आँखामा कालो टेप लाएर बस्छ सरकार, तर एउटा मुर्रा भैँसी होस्, कुकुर होस्, घोडा होस्, जे दिन्छ त्यो लिएर बसेको छ त।
होइन, यिनीहरू पैदा, यिनीहरूको जन्म नै ती भएको जस्तो मलाई आभास भइरहेको छ। यिनीहरू उनीहरूकै गुलामी गर्नलाई नेपालको प्रधानमन्त्री भएको पटक पटक भन्ने आभास भएको छ। महाकाली बेचे बापत मात्रै केपी ओली प्रधानमन्त्री पटक पटक भएको भन्ने यो उदाहरणहरू, दृष्टान्तहरू देख्न सकिन्छ। पाइला पाइलामा यिनीहरूको त्यो शङ्का गर्ने ठाउँ मात्रै होइन, यो प्रमाणित हुँदै आएको छ। बरु सुशील कोइरालालाई सलाम गर्न सकिन्छ, सायद त्यही प्रश्न र चिठी लेखे बाबत उनलाई मारिएको पनि हो कि भन्ने शङ्का गर्ने आधारहरू पनि छन्। किनकि धेरै विश्लेषकहरूले यो कुराहरू भनेछन्, सुशील कोइराला पनि आफै मरेको होइन, उनलाई पनि मारेको हुनसक्छ भनेर। 7 वर्ष अगाडि सुशील कोइरालाले गरेको हिम्मत देखाउन सक्छन् त केपी ओलीले? भारत भ्रमण स्थगित गराउने मात्रै होइन प्रधानमन्त्रीज्यू, नेपाल आर्मीलाई एक्टिभ गराउनुहोस्। तपाईँ साँच्चै नै यो देशको असली शासक हो भने मात्र 5000 सेना नेपालको भूभाग लिम्पियाधुरा र लिपुलेख, जहाँ अहिले चाइना र भारतले त्यो सम्झौता गरेर हाम्रो भूभाग छिनेको छ नि, मिचेको छ नि, त्यहाँ नेपालको सेना पठाउनुहोस्। म दावा गरिदिन्छु, हमारी सेना बहादुरीको साथ पछि हट्ने भन्न उनीहरू बाध्य हुन्छ।
तर न होइन जस्तो न यहाँ सुन्नुहोस्,
यिनीहरूसँग they have no documents, they have no any documents राज्य। उनीहरूसँग त्यो भूभाग भारतको हो भन्ने कुनै प्रमाण आधारहरू छैन, केही डकुमेन्ट्सहरू छैन। त्यसकारण यो दावा गर्नुहोस्, तपाईँले गुमाउनु पर्ने केही छैन। सामान्य प्रधान जिन्दगीभर देश विरुद्ध लाग्नुभयो, नेपाली जनताको खुन पसिना रगत चुस्न कुनै कसर बाँकी राख्नु भएन। अन्तिम पटक देशभक्त देखाइदिनुहोस्, इतिहासले नाम याद राख्नेछ तपाईँको।
जस्तो अब पछिल्लो समय यहाँ सुन्नुहोस्, देश बचाउने मुद्दा हुँदा हुँदै पनि राजनीतिक दलहरू संसदमा के छलफल गरिरहेछन्, नयाँ र पुरानोमा केही फरक देखिएन। सभामुखलाई महाअभियोग लाउने कि जोगाउने,
उपसभामुख
रविलाई जेलमा भेट्ने कि के गर्ने, निकाल्ने प्रतिशोध, त्यसैमा अल्झिरहेको छ हिजो पनि संसद।
होइन। अनि भारत र चाइनाको विरोध गर्न थाल्यो भने त यिनीहरूलाई घोक्रो ठ्याक लगाएर कुन दिन मारिदिन्छ वा यिनीहरूले हिजो देश विरोध गरेको गद्दारीहरूको उनीहरूले जुन प्रमाण राखेको छ त्यो प्रमाण बाहिर ल्याइदिन्छ अनि जनताले ठोकेर मार्छन्। विरोध कहाँ गर्न सक्छ? संसदमा केपी ओलीका गुलामले, हनुमानले बोल्ने कि केपी ओलीले बोल्ने? सामान्य प्रधानमन्त्रीले
होइन, पुरानो त गनाए, डुङडुङ्ती गनाए, नयाँ पनि आफै अल्झिरहेछन् नि।
कि चिठी काट्ने? सुन्नुहोस् न,
अहिले त देश बचाउने मामिला होइन, सबै दल एउटै कित्तामा उभिएर बुलन्द आवाज निकाल्नुपर्ने होइन।
होइन, आवाज उठाइरहेका छन्, आवाज उठाइरहेका छन्, देखापट्टि हो कि साँच्चै नै यिनीहरूले देशको पक्षमा लडेको हो त? सेनालाई जाग्नुपर्छ भनेर कसैले बोल्न सक्यो? अब यिनीहरूसँग कूटनीतिक सम्झौता गर्ने होइन क्या राज्य? नेपाली सेनालाई तपाईँहरू तयार रहनुहोस् भनेर उद्घोष गर्न सक्नुपर्छ।
बोर्डरमा लाने त कुरा छैन, के तयार हुने हो र?
त्यही त, त्यो गरेन भने यी सबै गद्दार हुन्, नयाँ पुरानो सबै। हामीलाई जिम्मा दिनुहोस्, 24 घन्टामा यो जमिन फिर्ता ल्याएर देखाइदिन्छु, जम्मा 24 घन्टामा। त्यो कूटनैतिक, त्यो साहस, त्यो दम्ब, त्यो हिम्मत, त्यो आँट हुनु पर्यो नि अहिलेका गद्दार नेताहरूमा। तपाईँलाई फेरि पनि दोहोऱ्याउँछु राजजी, नेपाली जनताले यो देशका असली देशभक्तहरूलाई तपाईँको सत्ता र शक्तिमा पुर्याउनु 24 घन्टा। म त्यस्ता मिचेका सीमाहरूमा भारत र चीन वार्ता गर्न आउन बाध्य बनाइन्छौँ हामी।
जस्तो सियो बनेर पस्ने, फाली भएर निस्किने, यसै गरी अगाडि बढ्ने हो भने त नेपालै नरहने स्थिति भएन। अब नेपालको अस्तित्व गुम्दै आयो होइन अब।
होइन, कहाँ रह्यो नेपाल? अनि तपाईँ कहाँ हुनुहुन्छ राजी? कहाँ रह्यो नेपाल? कहाँ रह्यो नेपाल भने? खोइ त नेपाली जनता जाएको। तपाईँको 20-25 हजार हेक्टरभन्दा बढी जमिन खाइसक्यो भारतले भर्खरै। त्यत्रा बाटो नेपाललाई नसोधिकन, मेरा गुलामहरूले म विरुद्ध कहाँ बोल्न सक्छ भनेर हिम्मत आँट साहस गरेरै गरे होइन, मिचे होइन हाम्रो भूभाग। त्यो कहाँ सक्छ उनीहरूले? यी दलालहरू, यिनीहरूको जन्मै यो देश विरुद्धको तपाईँको मिसन लिएर जन्मेका हुन् यिनीहरू। यो देश विरुद्ध मिसन लिएर जन्मेका हुन् यिनीहरू। यिनीहरूलाई जन्माउने नै त्यही भारत र चाइनाहरू हो जस्तो लाग्छ मलाई। नभए त यिनीहरू बोल्न सक्नुपर्छ नि। अन्तर्राष्ट्रिय अदालत जानुपर्छ, अन्तर्राष्ट्रिय शक्ति केन्द्र गुहार्नुपर्छ, धेरै बाटाहरू छन्, आफ्नै सेनालाई एक्टिभ गराउनुपर्छ। नेपाली जनतालाई आह्वान गरोस् न, नेपाली सेनाले सेनाको रूप लिएर नेपाली जनताले सैनिक बनेर आफ्नो भूभाग रक्षा गर्न तयार छन्। त्यो त हिजै माइतीघरमा युवाहरूले देखाइसकेको त तागत।
अबको विकल्प
विश्वभरि छरेर रहेका फ्रान्स आर्मीमा, अमेरिकन आर्मीमा, तपाईँको सिङ्गापुर आर्मीमा, बेलायत आर्मीमा, भारत आर्मीमा लाखौँ सङ्ख्यामा नेपालीहरू आर्मीमा कार्यरत छन्। सबै युद्ध लड्नको लागि त्यो युद्ध विद्याबाट पारङ्गत छन्। हामी नेपाली जनता आग्रह गर्छौँ, ल नेपाली जनतालाई ओली सरकारले, ओलीले आग्रह गर्नु त आफ्नो भूभाग जोगाउनलाई नेपाली जनता जाग्नुहोस्। विश्वभरिबाट कुनै पनि देशको सैन्यमा रहनुभएका नेपाली नागरिकहरू यो भूभाग जोगाउनको लागि नेपाल फर्किनुहोस् भन्नुहोस् त। 24 घन्टामा इन्डिया र भारत, इन्डिया र चाइना हाम्रो भूभाग फिर्ता गराउन बाध्य हुन्छ। वीर नेपालीहरू हो नि त हामी, वीर गोर्खालीहरूका सन्तान हो नि त हामी। त्यो भएर हामीसँग धेरै अप्सनहरू छन् राज्य। विश्वका सबैभन्दा शक्तिशाली राष्ट्रहरूको राष्ट्रपतिको सुरक्षा नेपाली वीर गोर्खालीहरूले गरिरहेछन्। इभेन भारतमै पनि सबैतिरबाट भारतीय सेनाहरू हार्यो, भारतीय सुरक्षा निकायहरूले गल्यो, सकेन भने अन्तिम अस्त्रको रूपमा वीर गोर्खालीहरू उतारेर आफ्नो भूभाग बचाइरहेको इतिहास छ।
भारतले किन सोच्दैन जबकि आफ्नो देशलाई नेपालका गोर्खेहरूले बचाइरहेछन्? हामीले यो देशमा चाहिँ केही प्रहार गर्नुहुन्न, भूमि लुट्नुहुन्न भन्ने किन सोच्दैन?
तपाईँको देशको लागि भारतले किन सोचिदिनु पर्यो राज्य? के प्रश्न सोधे आयो? देश तपाईँको, अनि तपाईँको देशलाई भारतले किन सोचिदिनु पर्यो?
होइन, भारतलाई त बचाइरहेछ त, नेपालीहरूले बचाइदिएको छ नि त गोर्खेहरूले, त्यो त सोच्नु पर्ने।
त्यो के मतलब कुरा भयो? त्यो उसको कूटनीतिक हिसाबले उसले तपाईँलाई बनायो नि, किन नबुझेको तपाईँले यो कुरा? तपाईँको देश त तपाईँले बचाउने हो नि, तपाईँले हर कुराको तयारी गर्नु पर्यो, युद्धको तयारी गर्नु पर्यो, कूटनीतिक रूपले ऊभन्दा बलियो हुन तपाईँले प्रयास गर्नु पर्यो, यो देशको विकास र यो देशको उद्योग कल कारखाना खोलेर देशलाई विश्वको सबैभन्दा धनी समृद्धशाली राष्ट्र बनाउनु पर्यो। अनि तपाईँ मुर्रा भैँसी र तपाईँको कुकुर भिख मागेर लिएर आउनुहुन्छ, अनि देश कसरी समृद्धशाली वा शक्तिशाली बन्छ? मैले अघि नै तपाईँलाई उदाहरण दिइसकेँ, विश्वका कुनै पनि देशले अन्य देशको भूभाग वा तपाईँको उद्देश्यका राम्रा कुराहरू लिन चाहन्छ, दिने नदिने त्यो देशको निर्णय हो नि त। नेपालले केही निर्णय गर्न सक्यो त भने अहिले पनि केपी ओलीले गुमाउनु पर्ने त केही छैन त। अब जीवनको उत्तरार्धकालमा नेपालको प्रधानमन्त्री हुनुभएको छ, जाँदै गर्दा पृथ्वी छोडेर जाँदै गर्दा म यो दुःखपूर्ण तरिकाले भन्नुपर्छ, किनकि अराउन्ड 75-80 वर्षकाहरू अब कति नै वर्ष छ र।
घरले जा घाटले आइज आइज भन्ने उमेर हो।
नेपालको औसत आयु तपाईँको 68 वर्ष छ जम्मा। मेरो कुरा जीवनको अन्तिम उत्तरार्धकालमा तपाईँ देशको प्रधानमन्त्री हुनुहुन्छ, गुमाउनु पर्ने तपाईँले केही छैन। लड्ने बेला यो हो प्रधानमन्त्रीज्यू, तपाईँ लड्ने घोषणा गर्नुहोस्, सबैभन्दा अग्रस्थानमा मनोज सापकोटा आउँछ। किनकि तपाईँलाई मैले किन गुहारेको छु भने अहिले यो देशको कार्यकारी प्रमुख तपाईँ हो, हिम्मत गर्नुहोस्। त गाली खाने ठाउँमा तपाईँको ताली बजेन भने मलाई भन्नु होला।
होइन
र फेरि पनि भन्दैछु, तपाईँ हिम्मत गर्नुहोस्, 24 घन्टामा भारत सरकार र चाइना सरकार घुँडा टेक्न बाध्य हुन्छ।
होइन, अबको विकल्प के त जसले नेपाली र नेपालको अस्तित्व जोगाउन सकोस्? विकल्प के त अब?
जनताले हामीलाई सत्ता र शक्तिमा पुर्याउनु पर्यो। यो देशको असली शासक गौरवमय राज संस्थालाई फेरि पुनर्स्थापना गराउनु पर्यो। राजा हुन्थे भने नि 27 वर्ष अगाडि तपाईँको त्यो भूभाग नेपालले जनगणनादेखि लिएर सारा गरिरहेका थिए। 27 वर्ष अगाडि नेपालले फेरि दावा गर्नु परेको थियो बाध्य भएर। त्यतिखेर यो विवादास्पद भूभाग भनेको थियो भारतले, अहिले त यो मेरो भूभाग भन्न थाल्यो। सुन्नुहोस्, त्योभन्दा अगाडि त नेपालले तपाईँको त्यो भूभाग आफ्नो बनाइरहेको। 27 वर्ष अगाडि भन्ने बित्तिकै महाकाली सन्धि त्यही बेला भयो भने फेरि मित्र बुझ्नुभयो नि, त्यही महाकाली सन्धिपछि नेपालले गुमाएको भूभाग हो त्यो। त्यो महाकाली सन्धिको अन्तिम सिग्नेचरकर्ता अहिलेको देवराज घिमिरे हुन् सभामुख, र यो सबै डिजाइनकर्ता चाहिँ प्रधानमन्त्री केपी ओली हुन्। अनि हामी राष्ट्रवादको खोक्रो कुराहरू गर्छौँ। खेल कहाँबाट सुरु भएको छ तपाईँ ध्यान दिएर हेर्नुहोस्। तत्काल नेपालको राष्ट्र प्रमुखमा राजा स्थापना हुन्, घुँडा टेक्छ भारत र चाइनाले। नेपाली सेना फेरि त्यही नेपाली सेनाको त्यही साहस हिम्मत र आँट फर्केर आउँछ, किनकि राजा कहिले पनि कसैको अधीनस्थमा रहेनन्। त्यो 1992मा राजा वीरेन्द्रको भारत भ्रमण हेर्नुहोस् वा युरोप अमेरिकामा राजा महेन्द्र वीरेन्द्रको भ्रमणहरू हेर्नुहोस्, राजा ज्ञानेन्द्रकै भ्रमणहरू हेर्नुहोस्, झुकेर विश्वका सबै शासकले ढोग्ने गर्दथे। त्यो शासक भइराख्दाखेरि यी लुट्न पाइन्थेन यी भूभागहरू। त्यसकारणले राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति मिलेर नेपालमा गौरवमय राज संस्था हटाएका थिए। यो जहिलेसम्म नेपाली जनताले कुरो बुझ्दैन नि, यसै गरी हरेक भूभागहरू गुमाउँदै जान्छ।
तर त्यहाँका जनताहरू जुन लिपुले, कालापानी, लिम्पियाधुराका जनताहरू त पीडित बनाएको छ नि नेपाल सरकारले पनि, न सेवा सुविधा दिएको छ, न मतगणना त्यहाँ जनसङ्ख्या काउन्टिङ भएको छ, न भोट गर्न पाउँछन्, न त्यहाँका पीडित छन् नि त्यो त्यहाँका नेपालीहरू।
कसरी काउन्टिङ गर्छ, कसरी यसको मालिकले कब्जा गरेर बसिरहेछ। फेरि कहाँ जानुभएको तपाईँ? कसरी कब्जा गर्छ? यसको मालिकले तपाईँको सेना खडा गरेर राखेको छ त्यहाँ। यो भूभाग मेरो छ, चुप लागै नबोल भनेको छ। अनि यिनीहरूको हिम्मत हुन्छ त्यहाँ?
पीडित छन् नि त ती नेपालीहरू।
यी नेताहरू गयो भने सबैभन्दा पहिले लिपुलेक लिम्पियाधुरा म त्यो ठाउँमा बसेको बासिन्दाले यिनीहरूलाई चिरपटले हानेर मारिदिन्छन्। ल प्रधानमन्त्री केपी ओली शेरबहादुर देउवा प्रचण्ड जाउन् त त्यहाँ, किनकि पछिल्लो 15-18 वर्षले त बाबुराम भट्टराई, माधव नेपाल, सुशील कोइराला, यही शेरबहादुर देउवा, केपी ओली, प्रचण्ड प्रधानमन्त्री बनेछ नि झलनाथ खनाल। यिनीहरू एकजना प्रतिनिधित्व गाउँ जाउन् त, जुन भूभाग अहिले भारतको रह्यो, जहाँ चाइनाले सहमति गर्यो, त्यहाँका जनताले चिरपटले हानेर मारिदिन्छन् यिनीहरूलाई। कति पीडा होला तिनीहरूलाई। सेवा सुविधा चाहिँ सबै भारतले गराइदिएको छ। त्यो त अहिले हामी काठमाडौँमा बसेको भन्दा बढी सेवा सुविधा उनीहरूले त्यहाँ पाएछन्। तर त्यो राष्ट्रियता, देशभक्ति, आफू नेपाली रहेको उनीहरूको त्यो परिचय त्यो त बिर्सेका छैनन् नि। सिक्किम र तपाईँको दार्जिलिङका जनताले अहिले पनि हामी नेपाली हौँ र नेपाली भाषाप्रति गर्व गरेर त्यहाँ लडाइँ लडिरहेका छन्। उनीहरूले त बिर्सेका छैनन् जो सदियौँदेखि उनीहरू भारतकै हुन्। यिनीहरूले कसरी नेपालको राष्ट्रियता बिर्सिन्छन्? सेवा सुविधा त पायो होलान्। ल भारत सरकारकै भूमि हो, हामी घुम्न जान्छौँ भनेर बिना सुरक्षाकर्मी जाउन् त नेपालका नेताहरू। म फेरि पनि दोहोऱ्याउँछु, लिम्पियाधुरा, लिपुलेक र कालापानी ती वरपरका जनता जुन अहिले भारतीय अधीनस्थमा परेका छन्, यो चाइना इन्डियाको सम्झौतामा अहिले उताका भएका छन्, यिनीहरूलाई चिरपटले हानेर मारिदिन्छन्, एक इन्ची पनि सोच्दैनन्। तिमीहरू देशद्रोही दलाल नेताहरूको कारणले आज हामी पराई मुलुकको जनता हुन बाध्य भयौँ। वीर नेपालीबाट हाम्रो परिचय अब गुलाम भारतको जनतामा, हिजोको गुलाम भारतको जनतामा हामी गनियौँ।
तिमीहरूलाई नमारी छोड्दैनौँ भनेर चिरपटले हानेर मारिदिन्छ।
सर,
कन्फर्म मार्छन्, ढुक्काउनुहोस्।
हामी अन्तिममा छौँ, जाँदा जाँदै के भन्न चाहनुहुन्छ?
सामान्य प्रधानमन्त्रीज्यूलाई मेरो विनम्र अनुरोध र आग्रह छ, सधैँ गाली गर्ने मनोजले आज किन यो आग्रह गर्यो भनेर सोच्दै हुनुहुन्छ होला। तपाईँ जीवनको उत्तरार्ध र सम्भवतः नेपाल सरकारको अन्तिम पटक प्रधानमन्त्री बन्दै हुनुहुन्छ। नेपालको राजनीतिको पाटो फेरेला, तपाईँ रहनुहोला नरहनुहोला, तपाईँले गुमाउनु पर्ने केही छैन यो देशको लागि। तपाईँले तत्काल नेपालका 3 सुरक्षा निकायहरूसँग मिटिङ बसेर राष्ट्रिय अन्तर्राष्ट्रिय समाचार बनाएर नेपाली सेनालाई तपाईँहरू एक्टिभ हुनुहोस् है, अब लड्ने बेला आयो भनेर एउटा सन्देश दिनुहोस्। तत्काल भारत र चाइनालाई चिठी लेख्नुहोस्, हामी हाम्रो भूभाग बचाउनको लागि कुनै पनि प्रकारको लडाइँ लड्न तयार छौँ भनिदिनुहोस्। भारतलाई स्पष्ट प्रश्न सोध्नुहोस्, त्यो भूभाग तपाईँको हो भने तपाईँसँग प्रमाण के छ त देखाइदिनुहोस् भनेर प्रश्न सोध्नुहोस्। 24 घन्टामा भारतले घुँडा टेकेर नेपालको भूभाग नेपाललाई फर्काउनेछ। तपाईँको जीवनको अन्तिम कार्यकाल र तपाईँले गुमाउनु पर्ने केही नरहेको हुँदाखेरि यति गरिदिनुहोस्। छिछि धुरधुर र केपी चोर देश चोर भनेको पात्र तपाईँलाई नेपाली जनताले इतिहास पुरुष नेपालका राजाहरू बराबरको तुलना गरेर सम्मान गर्नेछन्।
हस् मनोज सर, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
जय नेपाल आमा।